यहाँ देखिने यो यहाँबाट अब उँधो जान सकिन्न। यहाँबाट उँधो गयो भने ऊ हेर्नुहोस्, ऊ है माथिसम्म यो पहिरोबाट, यो झरिरहेको पहिरोबाट सलक्कै ताल हुँदै हुँदै यो उत्तिसभित्र जङ्गलभित्र देख्न सक्नुहुन्छ होला तपाईँहरूले। तालै ताल हो यो सब। त्यो उत्तिसको बुटाहरू त अब गाडी सक्न लाग्छ। त्यहाँभन्दा पनि माथि 500 मिटरसम्म छ। हेर्नुहोस् यो ताल कहाँ बगाउने हो, कसलाई बगाउने हो, यसले चाहिँ खतरा पार्न सक्छ, सम्भावना धेरै छ। हेर्नुहोस् नि, ताल हो यो। अब यता छ यो पहिरो, खोला बुझेको ठाउँमा अहिले जान सकिन्न। यस्तो ठुलो चाहिँ ताल छ। यो ताल एकैचोटि गयो भने कसको घर लाने हो, कसको जिन्दगी टर्न गर्ने हो, गर्न चाहिँ गर्छ यसले। सम्बन्धित निकायमा यो चाहिँ हाम्रो अपिल माग रहनेछ, पठाइनेछ। यस्तो गरेर चाहिँ यो गौडा मुनि हो हामी उम्रेको ठाउँ। यो पारीको चाहिँ पाखापानी गाविस मूलपानी भन्ने ठाउँ पर्छ। गौडा मुनि र चिमखोलाको गौडा मुनि र पाखापानी गाविसको मूलपानीको ठ्याक्क मुनिमा हो हजुर यो भएको। एकदम ठुलो भएर रहेछ यो ताल। ए बाबा, यस्तो गरेर रुखै चुमचुम गार्न लाग्यो है। यहाँ र डोन्डर थिएन र? रौगङ्गा 6 पाखापानी गाविसको एकदम सीमामा पर्ने ठाउँ, राईखोर र अनि मूलपानीको बिचको भाग सबै पहिरोमा परिणत भएर तल यो रौघाट खोलालाई एकदम ठुलो ताल बनाएको छ यहाँ यो उत्तिस पातलभित्र। यहाँ यो जुन पहिरो आएको छ यो ठाउँबाट, यो ठाउँबाट माथि लगभग 500 मिटर माथिसम्म चाहिँ ठुलो ताल बसेको छ। अब यो पहिरो यसो गरेर यी झर्ने क्रममा छ, झरिरहेको छ। जबसम्म यो एकैचोटि बाङ्ग खोलेर लग्यो भने त गलेश्वर र बेनीलाई धराप छ। यो बस्तीहरू जुन पनि खोलाको नजिकमा छ त्यो बस्तीहरूलाई धेरै इफेक्ट पर्न सक्ने सम्भावना हामीले देखिएको छ। हामी तालतिर जाँदैछौँ हेर्न, कतिको चाहिँ यो प्रभाव पारेको रहेछ भनेर हेर्न चाहिँ एकचोटि जाँदैछौँ। ऊ ढुङ्गाहरू हेर्नुहोस् खसिरहेको छ।